साथीहरू, के तपाईहरू शेयर मार्केटमा ट्रेड गर्नको निम्ति एकदमै सजिलो, एकदमै छिटो, हेर्नुहोस् है, र एकदमै काम गर्ने खालको स्ट्राटेजी खोजिरहनु भएको छ अथवा त्यो चाहिँ कसरी हामीले गर्न सक्छौँ भनेर सोचिरहनु भएको छ भने आजको यो भिडियो तपाईँको लागि निकै नै उपयोगी हुनेवाला छ। किनकि आज हामी त्यस्तो एउटा स्ट्राटेजी तपाईँ सामु प्रस्तुत गर्दैछौँ, त्यो चाहिँ एकदमै सजिलो पनि छ, एकदमै छिटो पनि हुन्छ र धेरै झन्झटिलो पनि छैन र एकदमै चाहिँ साधारणभन्दा साधारण भर्खरै मात्रै शेयर मार्केटमा प्रवेश गरेका जुन इन्भेस्टर भनौँ अथवा चाहिँ ट्रेडर भनौँ, तपाईँहरूको लागि पनि एकदमै उपयोगी हुने खालको छ। हेर्नुहोस् है, यो हामीले इजिली प्रयोग गर्न सक्छौँ, इजिली बुझ्न सक्छौँ हैन, अनि काम पनि तपाईँको चाहिँ यसले राम्रो गर्छ। हेर्नुहोस् हैन, मैले चाहिँ शेयर मार्केटमा पटक पटक के भनेको छु भने टेक्निकल एनालाइसिसको पार्टमा जाँदाखेरि 100% कुनै पनि काम गर्दैन, त्यो 70-80% सम्म काम गर्ने हो हैन। भनेपछि आजको हामीहरू जुन तपाईँलाई मैले प्रस्तुत गर्न खोजेको भिडियो छ, यसले त तपाईँको चाहिँ 80-90% सम्म काम गर्छ, यति राम्रो छ तर सजिलो पनि छ। हेर्नुहोस् है, भनेपछि तपाईँले त्यो जान्नको निम्ति हामीलाई सुरुदेखि अन्तिमसम्म हाम्रो यो भिडियो हेर्नुपर्ने हुन्छ र हामीलाई तपाईँले चाहिँ साथ दिनुपर्ने हुन्छ। नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खला जहाँ चाहिँ हामी सिक्ने र सिकाउने क्रममा तपाईँहरूसामु उपस्थित भएको छु। तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। साथीहरू, अब ढिला नगरिकन म आजको यो सिक्ने र सिकाउने क्रमको अर्को भिडियोमा लान चाहन्छु। अब सुरु गरौँ सजिलो र काम गर्ने ट्रेडिङ स्ट्राटेजी। हेर्नुहोस् है, मैले भनेको सजिलो पनि र त्यसले काम पनि गर्नु पर्यो फेरि हैन। काम चाहिँ मैले भनिसकेँ तपाईँ चाहिँ यो चाहिँ एकदमै राम्रो काम गर्छ, 80-90% सम्म काम गर्छ। यो यसमा तपाईँले एकदम चाहिँ राम्रोसँग बुझ्नुभयो भने, राम्रोसँग तपाईँले चाहिँ ध्यान दिएर तपाईँले चाहिँ जान्नुभयो, सिक्नुभयो भने यसबाट तपाईँले शेयर मार्केटमा राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। त्यो के हो त साथीहरू भने हामीले धेरैवटा भिडियो बनाइसकेका छौँ तपाईँहरू सामु शेयर मार्केटसँग सम्बन्धित रहेर। त्यसमा चाहिँ हामीले तपाईँलाई क्यान्डलस्टिक प्याटर्नको विषयमा पनि धेरैवटा भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। अनि क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हो त भने त्यो चाहिँ प्राइस एक्सन हैन, प्राइससँग सम्बन्धित रहेर नै त्यो के बन्ने हो त भनेपछि क्यान्डलस्टिक प्याटर्न बन्ने हो। हेर्नुहोस् है, प्राइसकै आधारमा प्राइस भनेको नै क्यान्डलस्टिक प्याटर्न हो, क्यान्डलस्टिक प्याटर्न भनेको प्राइस हो। किनकि एउटा क्यान्डलस्टिक प्याटर्न बन्नको निम्ति हामीलाई तपाईँ चाहिँ त्यस दिनको अथवा तपाईँ टाइम फ्रेममा हेर्नुहुन्छ भने टाइम फ्रेमको 15 मिनटको 1 घन्टाको तपाईँ कतिको हेर्न चाहनुहुन्छ हो, त्यसको ओपनिङ प्राइस हेर्नुहोस् है, ओपनिङ प्राइस, सुरुको ओपनिङ प्राइस होइन, त्यसपछि त्यो दिनको तपाईँ सबभन्दा तल तपाईँ लो प्राइस होइन, त्यो दिन तपाईँ चाहिँ एकदम तलसम्म घट्ने हुन्छ नि त, लो प्राइस। अनि त्यसै दिनको तपाईँ चाहिँ एकदम हाई प्राइस र त्यस दिन तपाईँ चाहिँ अनि क्लोजिङ प्राइस। यो यसरी हो, यो चारवटा प्राइस मिलेर के बन्छ त भनेपछि एउटा क्यान्डलस्टिक प्याटर्न बन्छ। भनेपछि क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के रहेछ त भनेपछि क्यान्डलस्टिक प्याटर्न भनेको नै प्राइस रहेछ अथवा प्राइस भनेको नै क्यान्डलस्टिक प्याटर्न रहेछ। भनेपछि अनि यो क्यान्डलस्टिक प्याटर्न चाहिँ तपाईँको मैले भनिसकेँ तपाईँलाई चाहिँ यो तपाईँ कतिको हेर्न चाहनुहुन्छ, एक दिनको, एक घन्टाको, 15 मिनटको जतिको हेर्नु भए पनि तपाईँले त्यसरी गरेर हेर्न सक्नुहुन्छ है। अब जाउँ आजको मुख्य विषयवस्तुतिर है त। तपाईँले के गर्नुपर्ने हुन्छ त भने हेर्नु एकदम सिम्पल छ। हेर्नुहोस् है, कुनै एउटा क्यान्डलस्टिक प्याटर्न त्यो चाहिँ एक दिनको वान डेको है, एक दिनको क्यान्डलस्टिक प्याटर्न मानौ तपाईँ एक दिन क्यान्डलस्टिक प्याटर्न यो चाहिँ हाम्रो बन्यो यहाँनिर है। यसो तपाईँ चाहिँ एक दिनको क्यान्डलस्टिक प्याटर्न यो बन्यो, अलिक ठुलो बनाउँ है त, म अलिक सानो भयो जस्तो लाग्यो है। एक दिनको क्यान्डलस्टिक प्याटर्न चाहिँ यसरी तपाईँ चाहिँ बन्यो यहाँनिर यसरी है। यो त हाम्रो के भन्छ एक दिनको क्यान्डलस्टिक प्याटर्न हो। ल मानौ यो चाहिँ तपाईँ चाहिँ ग्रिन छ है, यो चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्न छ, यो चाहिँ हाम्रो एक दिनको क्यान्डलस्टिक प्याटर्न हो है। अब यो एक दिन क्यान्डलस्टिक प्याटर्न हो। अब भोलिपल्ट मानौ आज यो क्यान्डलस्टिक प्याटर्न बन्यो भने अब भोलि अर्को क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि हेर्नुहोस् है, अर्को क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि तपाईँ चाहिँ यहाँनिर ओपन भएर सरर माथि गयो, यो जुन हिजोको जुन हाई थियो यसलाई ब्रेक गरेर माथि गयो है, यहाँनिर ओपन भयो। यो के भयो भनेपछि तपाईँ चाहिँ सरर माथि गयो, यहाँ तपाईँ चाहिँ पुरै चाहिँ बाहिर आइदियो, किन्ने मान्छे त चाहिँ एकदम चाहिँ सरर आयो, किन्दै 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 कहाँ लग्यो भनेपछि तपाईँ चाहिँ हिजोको जुन टप थियो योभन्दा माथिसम्म गयो।
हेर्नुहोस् है, ओपन भएपछि माथिसम्म गयो। अनि क्लोजिङसम्ममा भरेसम्ममा तपाईँ चाहिँ जस्तै नेपालको मार्केट के छ भनेपछि 11 बजीदेखि 3 बजीसम्म खुल्छ र अनि बन्द हुने बेलामा भरे जब चाहिँ मार्केट क्लोजिङ हुन्छ, क्लोजिङ हुने बेलासम्म चाहिँ के भयो त भनेपछि यो तपाईँ चाहिँ तल आएर जहाँनिर तपाईँ चाहिँ ओपन भएको त्योभन्दा तल आएर के भयो, मार्केट क्लोज भयो है, बन्द भयो तल। भनेपछि अब यो रेड क्यान्डल स्टिक प्याटर्न बन्ने भयो नि त होइन, यो त रातो क्यान्डल स्टिक प्याटर्न बन्ने भयो। अब यसमा चाहिँ के भयो त त्यसो भए भनेपछि यसमा तपाईँले के थाहा पाउनुभयो त भनेपछि अब आजको मार्केटमा के भयो त भने तपाईँ चाहिँ बायर भन्दा सेलर हाबी छ, बेच्ने मान्छे बढी छ। अब भोलि के हुन्छ भनेपछि भोलि तपाईँ रेड क्यान्डल स्टिक प्याटर्न बनेर तल जुन लिक्विडिटी, यो जो लिक्विडिटी हो, यो नि लिक्विडिटी हो, यो तलको लिक्विडिटी स्विप गर्न आउँछ, मतलब घट्छ भन्ने कुरो तपाईँले के भयो थाहा पाउनुभयो। अनि आज चाहिँ भएको के थियो त्यसो भए भनेपछि आज चाहिँ भएको के थियो भने तपाईँ चाहिँ यो लिक्विडिटी जो थियो यो लिक्विडिटी स्विप गर्नको निम्ति मार्केट के भनेपछि 11 बजे ओपन भएर माथिसम्म गएको थियो। हेर्नुहोस् है, यहाँ चाहिँ बिग प्लेयरले के गर्थ्यो त भनेपछि यो त तपाईँ चाहिँ फेक ब्रेकआउट भन्छ नि हामी, हो फेक ढङ्गले मार्केट बढाइएको थियो। जोसँग चाहिँ लाखौँ किता हुन्छ, लाखौँ किता बेच्नु पनि हुन्छ, उनीहरूले चाहिँ तपाईँले आफ्नो जुन सेयर छ बेच्नको निम्ति, हेर्नुहोस् है, आफूसँग भएको सेयरको किता बेच्नको निम्ति के गर्छ, प्राइसले सर्लक्क माथिसम्म बढाइदियो, यो लिक्विडिटी स्विप गरिदियो। हेर्नुहोस् है, अनि त्यसपछि तपाईँ चाहिँ मार्केट के भयो, डाउन भयो आजको मार्केटमा। हेर्नुहोस्, अब यति भइसकेपछि तपाईँले के थाहा पाउनुभयो त भनेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ क्रेता भन्दा विक्रेता हाबी छ, बेच्ने मान्छे बढी छ, अब भोलि मार्केट घट्छ, तपाईँले के भयो कन्फर्म भयो, थाहा पाउनुभयो तपाईँले। हेर्नुहोस् है, थाहा पाउनुभयो। अब त्यस भए तपाईँ चाहिँ अब यो त आज क्यान्डल स्टिक प्याटर्न हो, के भोलि क्यान्डल, अब पर्सि मानौ यो आजको हो भने यो भोलिको हो भने अब पर्सि तपाईँले के गर्नु पर्यो त्यसो भए होइन, पर्सि मानौ यहाँनिर मार्केट ओपन भयो अनि मार्केट यहाँनिर ओपन हुने बित्तिकै यदि तपाईँले बेचिदिनु भयो, सेल गरिदिनु भयो भने तपाईँ पनि के भन्नुहुन्छ, त्यही 90% मान्छेहरू जसले गुमाउँछ नि हो त्यो मध्येमा तपाईँ पर्नुभयो। तपाईँले मार्केट ओपन हुने बित्तिकै नै बेच्ने होइन, यहाँनिर तपाईँले के गर्नु पर्यो त्यसो भए, तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ भोलि फेरि तपाईँ जुन यो माथि जुन यो लिक्विडिटी स्विप भएको एरिया थियो, यो एरियामा तपाईँले के खोज्नु पर्यो त भनेपछि तपाईँले यहाँ तपाईँ चाहिँ फेयर भ्यालु ग्याप, हेर्नुहोस् है, होइन, फेयर भ्यालु ग्याप तपाईँले खोज्नु पर्यो। अनि अर्को तपाईँ अर्डर ब्लक खोज्नु पर्यो, हेर्नुहोस् है, हो त्यस्तो खोज्नु पर्यो। त्यसपछि त्यसलाई तपाईँले मार्क गर्नु पर्यो, यसरी मार्क गर्नु पर्यो। अनि जब यो मार्केट ओपन हुन्छ नि, ओपन हुने बित्तिकै के हुँदैन त भने नर्मल्ली है, मैले भनेको यो 100मा 100 काम गर्दैन भनेको छु नि त, 10% के हुनसक्छ भने 10% ओपन हुने डाउन हुनसक्छ, तर 90% सम्भावना के हुन्छ भने मार्केट चाहिँ ओपन हुने बित्तिकै तपाईँले चाहिँ सरङ नआइकन अब यसले के गर्छ भनेपछि यसले तपाईँ चाहिँ यो माथि गएर तपाईँ चाहिँ अर्डर ब्लक अथवा फेयर भ्यालु ग्याप के हो, तपाईँले के मार्क गर्नुपर्छ हो त्यो हिट हुन जान्छ, त्यहाँसम्म मार्केट हुन्छ भने चाहिँ हिट हुन जान्छ, पुग्न जान्छ। अब त्यसो भइसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त भनेपछि जब तपाईँले जुन मार्क गर्नुभएको अर्डर ब्लक हुन्छ, फेयर भ्यालु ग्याप हुन्छ, हो त्यहाँ पुगेपछि तपाईँले के भने यहाँ तपाईँ चाहिँ सेल हालिदिनु पर्यो, बेचिदिनु पर्यो। अब के हुन्छ त्यसपछि मार्केट भनेपछि सरङ रङ रङ तल झरेर अब यहाँबाट तपाईँ के हुन्छ भनेपछि मार्केट यसरी ठुलो रातो क्यान्डल स्टिक प्याटर्न बनेर यो तलको लिक्विडिटी के छ त्यो तल स्विप गर्न आएको छ क्या। हेर्नुहोस्, यो तपाईँ हेर्नु होला चार्टमा, यसले निकै नै राम्रो काम गर्छ। हेर्नुहोस् है, यो चाहिँ किन त्यसो गर्दैन त भनेपछि तपाईँ चाहिँ यहाँ पनि त लिक्विडिटी हुन्छ नि त, जुन फेयर भ्यालु ग्याप हुन्छ अथवा अर्डर ब्लक हुन्छ हो त्यहाँ पनि त बाँकी रहेको लिक्विडिटी हुन्छ नि हो। भनेपछि त्यो लिक्विडिटी ग्र्याब गर्नको निम्ति मार्केट के हुन्छ भने खोल्ने बित्तिकै तल नआइकन मार्केट त्यहाँबाट के हुन्छ भने माथि जान्छ, माथि अप भएर जान्छ र त्यहाँ माथि भएको फेयर भ्यालु ग्याप र अर्डर ब्लकलाई फुलफिल गरिसकेपछि मार्केट डाउन हुन्छ पुरै। कहाँ आइपुग्छ यो तलको जुन तपाईँको चाहिँ यो तलको चाहिँ क्यान्डलस्टिक प्याटर्नमा हिजोको चाहिँ वान डे क्यान्डलस्टिक प्याटर्नमा जुन तपाईँ चाहिँ हाम्रो लिक्विडिटी थियो, यो लिक्विडिटी स्विप गर्न आइपुग्छ। भनेपछि तपाईँले के गर्नुपर्ने रहेछ त्यसो भए भनेपछि तपाईँले एक दिन क्यान्डलस्टिक प्याटर्न हेर्ने लिने, त्यसपछि दोस्रो दिन क्यान्डलस्टिक प्याटर्नको तपाईँ चाहिँ कस्तो छ त्यो हेर्ने, अनि यदि दोस्रो दिन क्यान्डलस्टिक प्याटर्न यस्तो बन्यो, यहाँ तपाईँ चाहिँ ओपन भयो, त्यसपछि माथि गएर लिक्विडिटी स्विप गर्यो, त्यसपछि तपाईँ चाहिँ जहाँ ओपन भएको त्योभन्दा तल आएर क्लोजिङ दियो, मतलब चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न बन्यो भने अब तपाईँले भोलिपल्ट चाहिँ के गर्नुपर्ने रहेछ त भनेपछि ओपन हुने बित्तिकै तपाईँले थाहा त पाउनुभयो त्यहाँ सेलर बढी छ, मार्केट घट्छ, थाहा त पाउनुभयो तपाईँले, तर तपाईँले चाहिँ मार्केट ओपन हुने बित्तिकै बेचेर तल निस्किने होइन कि तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ जहाँनिर मार्केट ओपन हुन्छ, ओपन भइसकेपछि तपाईँ चाहिँ माथि यो जुन माथि लिक्विडिटी एरिया हुन्छ, त्यो लिक्विडिटी एरियामा तपाईँले चाहिँ मार्क गर्नु पर्यो। तपाईँ चाहिँ फेयर भ्यालु ग्याप, तपाईँले चाहिँ मैले क्या चाहिँ फेयर भ्यालु ग्याप सम्बन्धी, अर्डर ब्लक सम्बन्धी भिडियोहरू बनाएर हालिसकेको छु। तपाईँ सायद हेर्नुभएकै होला, हेर्नुभएको छैन गएर हेर्नु, नभए फेरि तल कमेन्ट गर्नुहोस्, म फेरि बनाउला त्यो सम्बन्धी भिडियो। भनेपछि हो, तपाईँ चाहिँ यहाँ माथि तपाईँ चाहिँ fair value gap, order block तपाईँ चाहिँ मार्क गर्नुहोस्। अनि त्यसपछि यो के हुन्छ तपाईँ चाहिँ मार्केट, मैले भने चाहिँ 90% चाहिँ त्यो चाहिँ फेयर भ्यालु ग्यापलाई तपाईँ चाहिँ फुलफिल गर्न जान्छ भनेकै छु। 80% चाहिँ जान्छ जान्छ नै, 10% अथवा 20% कहिले के भने यी ओपन हुँदै डाउन आउन सक्छ। मैले भनेको छु नि त, कुनै पनि तपाईँ चाहिँ टेक्निकल एनालाइसिस 100% हुँदैन भनेर मैले पटक पटक भनेको छु नि त। भनेपछि 100% हुँदैन भनेपछि यो त 10% मात्रै अथवा 20% मात्रै के भन्छ ओपन हुँदै डाउन हुने सम्भावना हुन्छ। नभए यसले के गर्छ त भनेपछि ओपन भइसकेपछि यो माथिको फेयर भ्यालु ग्याप अथवा अर्डर ब्लक फुलफिल हुन जान्छ। त्यसपछि के हुन्छ भने तपाईँ चाहिँ मार्केट अर्डर चाहिँ अर्डर ब्लक फुलफिल भइसकेपछि अथवा फेयर भ्यालु ग्याप फुलफिल भइसकेपछि मार्केट डाउन भएर यो तलको तपाईँ अघिल्लो दिनको जुन तपाईँले क्यान्डलस्टिक प्याटर्न थियो त्यसको तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्न तल आएपछि यो ठुलो चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न बन्छ। भनेपछि अब हामीले यहाँ बेच्नुपर्ने कहाँ छ भनेपछि तपाईँले जहाँनिर मार्क गर्नुभएको छ त्यहाँनिर तपाईँ चाहिँ बेच्नु पर्यो है। अब किन्दा पनि त्यस्तै हो, किन्दा पनि तपाईँ चाहिँ के गर्नु पर्छ भने किन्दा पनि त्यसै गरी तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ यो चाहिँ एक दिनको, यो चाहिँ एक दिनको क्यान्डलस्टिक प्याटर्न हो होइन। यहाँ तपाईँ यहाँनिर लिक्विडिटी, यहाँ लिक्विडिटी स्विप छ, अनि यो चाहिँ के भनेपछि तपाईँ चाहिँ यो चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न छ। भने यहाँ पनि त के छ, लिक्विडिटी छ, यहाँ पनि लिक्विडिटी छ। भनेपछि तपाईँ अब यहाँनिर तपाईँ चाहिँ कुनै पनि क्यान्डलस्टिक प्याटर्न सेकेन्डमा बन्दाखेरि यहाँनिर तपाईँ चाहिँ ओपन भयो, ओपन भइसकेपछि यो के भयो भनेपछि सरर तल गयो हो, तल गयो, तल गइसकेपछि यो तल के भयो भनेपछि तपाईँ चाहिँ यो चाहिँ तल लिक्विडिटी स्विप गरेर क्लोजिङमा चाहिँ तपाईँ मार्केट यहाँ आएर योभन्दा तल जहाँ ओपन हो त्योभन्दा तल गएर क्लोजिङ दियो भन्दा मतलब यो अब चाहिँ के भन्छु, यो चाहिँ तपाईँ चाहिँ ग्रिन क्यान्डलस्टिक प्याटर्न बन्ने भयो। अब यसले चाहिँ के थाहा पाउनुभयो त भनेपछि यसले तपाईँ चाहिँ अब मार्केटले बजारले यो क्यान्डलस्टिक प्याटर्न के देखायो भने तपाईँ चाहिँ बढी तपाईँ चाहिँ किन्ने मान्छे छ, बेच्ने मान्छे कम छ, अब मार्केट बढ्छ तपाईँले थाहा पाउनुभयो। अब यो कहाँ जान्छ त भनेपछि अब यो लिक्विडिटी स्विप गरेर माथि जाने भयो नि त। भनेपछि तपाईँले अब के गर्नु पर्यो त भनेपछि इन्ट्री कतिखेर गर्ने त भन्ने कुरामा चाहिँ अब योभन्दा भोलिपल्ट तपाईँले चाहिँ यहाँनिर मैले यहाँ त order block fair value gap यहाँ बन्छ, यहाँ तपाईँले चाहिँ यसलाई तपाईँले मार्क गर्ने। अनि यहाँनिर तपाईँ चाहिँ अर्को दिनमा जब क्यान्डलस्टिक प्याटर्न यहाँ चाहिँ मार्केट ओपन हुन्छ, मार्केट ओपन भइसकेपछि मैले भनिसकेको छु यो सरङ बढ्ने सम्भावना भनेको त्यही हो भने चाहिँ 10देखि 20% हो, नभए तपाईँ चाहिँ 80देखि 90% चाहिँ यो तलको जुन अर्डर ब्लक र फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न जान्छ। त्यसपछि तपाईँ के हुन्छ, तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ मार्केट रिटर्न भएर माथि जान्छ। भनेपछि अब तपाईँले के गर्नुपर्ने छ त भनेपछि अघि पनि तपाईँले चाहिँ जहाँ मार्क गर्नुभएको माथि त्यहाँ बेच्नुपर्ने छ भने यहाँ पनि तपाईँले के गर्नु पर्यो भनेपछि जहाँनिर तपाईँले अर्डर ब्लक अथवा फेयर भ्यालु ग्याप मार्क गर्नुभएको छ हो त्यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँ चाहिँ इन्ट्री गर्नु पर्यो, किन्नु पर्यो। अनि त्यसपछि मार्केट के हुन्छ, सरङ जान्छ है। हो यति इजी छ, हेर्नुहोस् सजिलो छैन। एउटा क्यान्डलस्टिक प्याटर्न हेरौँ होइन, त्यसलाई मार्क गरौँ, यहाँबाट तपाईँले चाहिँ राम्रो चाहिँ तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ है। साथीहरू, म तपाईँलाई लास्टमा डिस्क्लेमर भन्न चाहन्छु, हामीले बनाएको कुनै पनि भिडियो तपाईँले चाहिँ लगानीको निम्ति प्रोत्साहन गरेको होइन, लगानी गर्नुहोस् लगानी गर्नुहोस् भन्न खोजेको चाहिँ होइन। हामीले जम्मै एजुकेसन पर्पजको लागि तपाईँले शिक्षा दिनको निम्ति यस्तो हुन्छ है भनेर सिकाउनका निम्ति मात्र यो भिडियोहरू बनाएका छौँ। त्यसो हुँदा तपाईँले यो भिडियोहरूलाई हामीले जति पनि भिडियो बनाउँछौँ त्यो भिडियोलाई त्यही ढङ्गमा मात्रै बुझ्नु होला। मैले भनिसकेको तपाईँ सिक्ने र सिकाउने क्रम भनेर मैले पटक पटक भनेको छु। यो चाहिँ सिक्ने मात्र अथवा सिकाउने मात्रै हो, यो तपाईँ चाहिँ लगानी गर्नुहोस् है किन्नैपर्छ भन्न खोजेको चाहिँ होइन। तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ। सेयर मार्केट तपाईँ किनबेच गर्दै हुनुहुन्छ भने तपाईँले यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ भनेर हामीले जम्मा एजुकेसन पर्पजको लागि मात्र यो भिडियोहरू बनाइरहेका छौँ। साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो जुन यो चाहिँ सिक्ने र सिकाउने क्रमको निरन्तरतामा आज हामीले एउटा भिडियो तपाईँको सामु प्रस्तुत गरौँ। निकै नै सजिलो सरल थियो भनेर मैले तपाईँलाई भने छ पनि तपाईँले सायद बुझ्नु भएकै छ। बुझ्नुभयो भने तल कमेन्ट गर्नु भए फेरि पनि म यही भिडियो दोहोऱ्याएर तपाईँलाई बनाएर प्रस्तुत गर्नेछु। भन्दै साथीहरू, म आजको यस सिक्ने र सिकाउने क्रमको जुन हाम्रो क्रम छ, यस क्रमको आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।